साँझ के खाम भन्ने भइरहेको छ, उसलाई नयाँ नयाँ कपडा चाहिने।
मेरो यो पोहोरका कपडा लाएर हिँडिरहेको मैले सधैँ, अझ यो त हजुरको हेर्नुहोस् है बा, मलाई त चाहिन्छ।
अहिले खुरुक्क उता जा, बिहान बिहान किचकिच गर्छ, मलाई नयाँ कपडा चाहिने। काम गर्ने हो नि केही होइन, यत्रो लन्ठु भएको मान्छेले बिहान बिहान दिमाग खराब गर्छ।
दिमाग खराब त भइहाल्ने भयो नि तेरो घरकाले केही नल्याइदिएपछि। तँलाई थाहा छ अहिले हाम्रो बाले मलाई बाइक समेत किनिदिने भन्नुभएको छ।
तेरो बाआमा पो बुझ्ने छन् र हाम्रो बाआमालाई केही भन्नुपर्छ थर्काएर पिटेर छोड्छन् यार।
सुन, तैँले दुःख मान्दैनस् भने तेरा लागि पैसा कमाउने बेस्ट आइडिया मसँग छ।
मेरो लागि बेस्ट आइडिया के हो त्यस्तो? भन्न भन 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 भन।
तैँले यो कुरा कसैलाई भन्न हुँदैन नि फेरि।
ओके भन्दिनँ, चाँडो भन्न, के हो त्यस्तो?
सुन, हाम्रो वल्लो गाउँ कालीकोटदेखि पल्लो गाउँ चापकोटसम्म गाँजा, चरेस, ड्रग्स ओसार पसार गर्ने हो, बास पुलिसले देख्न भएन।
तर
तर सर केही होइन, तँलाई जुन समय सही लाग्छ त्यही समयमा माल सामान ल्याउने लैजाने काम गर्ने हो। त्यसपछि त पैसा त मालामाल।
ए अनि तिनीहरूले मलाई कति पैसा दिन्छन् त?
तैँले पैसाको टेन्सन गर्दै नगर के, एकचोटि पुऱ्याइदिए बापत तँलाई 20-25 हजार रुपियाँ पाउँछस्।
ए
ए बाबु हेर त, तेरो फोन आएछ। अस्ति मोबाइल किनेदेखि फोन आएको आइछ, केटाकै त होला नि फोन आएको। ए बाबु उठ त, हेर त तेरो अघि नैदेखि फोन आएको, कति सुतेको यो गधा।
ओइ साले खाते, कति बेला ल्याइ पुऱ्याउँछस् मेरो माल? 10 मिनटमा ल्याइस् भने 50,000 रुपियाँ पाउँछस्। यदि ल्याइनस् भने तेरो र तेरो परिवारको खैरियत छैन। अरू कुरा त आफै बुझ।
हेलो,
ए साले, तेरो अझै आउने बेला भएन?
हजुर दाइ, म अब एकछिनमा आइहाल्छु। म
बाबु कता जान थालेको?
मेरो तल जान्छ, तलसम्म पुग्ने काम छ, अनि चाहिँ म गएर आउँछु है यसो तल।
त आजभोलि स्कुल पनि जान्नस्, के गर्नु थालेछस् र? के भन्ने आजकलका केटाकेटीलाई, केही भनेको टेर्दैन।
गर्न लागेछ यसले यस्तो चाल।
हरि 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 पुगिसक्यो तँलाई।
ल बा आमा, मैले सहरमा एउटा खतरा घर किनेको छु, अब हामीहरू उहीँ घर बस्ने।
के भन्छस् बाबु तैँले? त्यत्रो घर किन्ने पैसा तँथेम कहाँबाट आयो?
जहाँसुकैबाट आओस्, तपाईँहरूलाई किन चाहियो? तपाईँहरू मसित बस्ने कि नबस्ने?
बाबु, यत्रो ठुलो घर किन्ने पैसा यति चाँडै कहाँबाट आयो बाबु?
किन चाहियो तपाईँहरूलाई यसको निधि खोजी? तपाईँहरूले जब एउटा टी सर्ट र प्यान्ट किनिदिन सक्नु भएन, तपाईँहरूले यसको बारेमा सोध्नु पर्दैन के? तपाईँहरूले खानुहोस्, बस्नुहोस्, सुत्नुहोस् के, मोज गर्नुहोस्। म आउँदा बेलुका अबेला हुन्छ, अहिले म गएँ।
हेर्नुहोस् न, छोरो कहाँ गयो कहाँ गयो, अहिलेसम्म आएको छैन। भात पनि सेलाइसक्यो।
आउला नि, कति पो धेरै बज्या र, खै पछि पनि 9-10 नबजी आउँदैन के अरे, कति त्यही 10 बज्न त लाग्यो होला नि।
मलाई त किन किन हिजोआज छोराको बानी बेहोरा देखेर भित्रभित्र डर लागिराखेको छ।
के भनौँ खै, यसो केही बोलो झडाङ्ग गरिहाल्छ। हेर त, छोरो आए जस्तो छ, ढोका खोल त।
बाबु आयौ?
आजकल के भएको छ हाम्रो यो केटालाई? किन बोल्दिनस् र? तँलाई सोध्दैछु।
मलाई के थाहा हुने हो र? अस्ति नै उहीँ गाउँमा हुँदा त्यसको मोबाइलमा फोन आएको थियो।
कति बेला ल्याइपुर्याउँछस् मेरोमा? 10 मिनटमा ल्याइस् भने 50,000 रुपियाँ पाउँछस्। यदि ल्याइनस् भने तेरो र तेरो परिवारको खैरियत छैन। अरू कुरा त आफै बुझ।
अनि यस्ता कुरा मलाई पहिल्यै भने भए के हुन्थ्यो?
हजुरलाई के भनेर सुनाम त नि, मलाई आफै डर लाग्यो त नि।
ल ल, धेरै पिर नमान, हिँड त त्यसको कोठामा।
झोलामा हेर्नुहोस् त के छ।
हेर यत्रो पैसा,
यो के हो बुढा?
यत्रो पैसा कहाँबाट आयो?
यो के हो?
यो ड्रग्स हो। बुढी, ए बुढी, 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 ए बुढी, यसो नगर्नु तैँले। बुढी उठ, बुढी, बुढी उठ त, बुढी, बुढी, यसो नगर्नु तैँले। बुढी आँखा हेर त, आँखा खोल त, आँखा खोल। यसो नगर, आफूले आफूलाई सम्हाल। यसको यो मैले जानेको छु, यसको मैले जानेको छु, हेर यो बिजोग। गाउँ छोडेर सहर त आइयो, तर कस्तो न्यास्रो लाग्दो रहेछ सहरमा बस्दा त।
गाउँमा यताउति डुल्ने बानी लागेको, यहाँ त जे गरे नि खालि भित्रै बस्न पर्ने।
कसले खोल्यो मेरो झोला? आमा, मेरो कोठाभित्र हिजो को छिरिया थियो? तपाईँहरूले सुन्नु भएको छैन क्या हो? मेरो झोलाबाट सामान कसले झिकेको?
त्यही सेतो धुलो हो बाबु तेरो सामान, त्यो त मैले बाहिर लगेर फालिदिएँ।
के रे? डुबाउने नै भयो तिमीहरूलाई। यिनीहरूले त मलाई त डुबाउने नै भयो यार। तिमीहरूलाई थाहा छ तिमीहरूले आज कतिको नोक्सान गरिदियौ? 25 लाखको। तिमीहरूलाई सुख नबचेको होइन? तिमीहरू गाउँतिर जाऊ, जाऊ गाउँतिर जाऊ, गाउँतिर जाऊ। तिमीहरूलाई त गाउँकै गोबर ठिक छ, पशुलाई मान्छे बनाउँछु भनेर हुन्थ्यो र? ल तिमीहरू बाहिर निक्ल, जाऊ, चाँडो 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 जानु। पशुहरू।
बुढी, हामीले छोराको बेलैमा ख्याल नगरेर धेरै ठुलो गल्ती गरेछौँ।
हो बुढा, हामीले छोराको आनीबानी परिवर्तन हुने बित्तिकै ध्यान दिनुपर्ने थियो। छोराले झोलाभरि लाख लाखका मुठा ल्याउँदा कहाँबाट ल्याइस् भनेर एकचोटि पनि सोधेनौँ। एकैचोटि लाख लाखका मोबाइल फेरि फेरि चलाउँदा केही वास्ता गरेनौँ। यसरी उसको व्यवहार परिवर्तन हुने बित्तिकै हामीले उसलाई सजग बनाएर राम्रोसँग सम्झाएको भए आज यो दिन देख्न पर्ने थिएन होला।
हो बुढी, कुनै पनि छोराछोरीको आनीबानी परिवर्तन हुने बित्तिकै सबै बाबुआमाले अलि बढी ध्यान दिन जरुरी हुँदो रहेछ। जाम होइन, अब जे छ गाउँमै रमाउला।